आजभन्दा 10 वर्ष अगाडि सायद 14मा इन्डियाले प्रस्ताव राख्यो युनाइटेड नेसनमा वर्ल्ड योगा डे। इन्डियाको प्रस्तावमा धेरै कन्ट्रीले समर्थन, नेपालले पनि समर्थन गर्यो र 21 जुनमा चाहिँ वर्ल्ड योगा डे मनाउन विश्वभरि सुरु गरे। त्यसमा इन्डियाको प्रस्ताव थियो, नेपाल पनि समर्थनमा थियो। विश्वभरिमा वर्ल्ड योगा डे हामीले मनाउँदै आइरहेछौँ। मलाई त्यही बेला प्रेरणा मिल्यो कि अहिलेको युगमा योगा शरीरको लागि बडो आवश्यक चिज हो। हामी तपोवनमा धेरै वर्षदेखि प्रत्येक दिन बिहान योगा गर्दै आइरहेका छौँ। ओशो आश्रममा अरू ठाउँमा पहिला योगा हुन्थेन, हामीले नै यो सुरु गरे हो। यसले गर्दा नेपालका सेन्टरहरूमा भइरहेछ, अब अरू कन्ट्रीमा पनि कपी गरिराखेका छन्। योगा त शरीरको लागि अत्यावश्यक चिज हो। त्यो शरीरभन्दा पनि हामीसँग अझ जटिल जुन प्रक्रिया त्यसको लागि हो माइन्ड, मन। र अहिलेको जो समय छ त्यसमा शारीरिक सुविधा भएका जति देश छन् त्यहाँ मानसिक समस्या त्यतिकै बढी छ। जो वर्गसँग खाना लाउनलाई लुगा छ, पैसा छ, सुविधा छ, जति सम्पन्नता बढ्छ त्यतिकै मानसिक समस्या बढिरहेछ संसारमा। अहिले सबभन्दा मानसिक रूपले संसारमा समस्याग्रस्त कन्ट्री अमेरिका हो। किनभने अमेरिकामा धनाढ्यहरू धेरै छन् र सबभन्दा मनोवैज्ञानिकहरूका जानुपर्ने पनि अमेरिकामा लगभग हरेक धनी व्यक्तिको आफ्नो पर्सनल साइकेट्रिक डक्टर छ। समस्या बढ्दै गइरहेछ र मनको समस्याको, शरीरको लागि योग र मनको लागि चाहिन्छ ध्यान। किनभने अब आउने युगमा मान्छे जति बौद्धिक हुँदै गइरहेछ, जति सम्पन्न हुँदै गइरहेछ, त्यतिकै मानसिक समस्या बढ्दै गइरहेका छ। र त्यही दिन मलाई यो प्रेरणा मिल्यो कि इन्डियाले योग दिवस मोदीजीको प्रयासबाट युनाइटेड नेसनले पास गर्यो, नेपालले चाहिँ ध्यान दिवसको प्रस्ताव ल्याओस्। मैले यो 10 वर्षदेखि यो गराइराखेको थिएँ। नेपालका हरेक प्रत्येक प्रधानमन्त्रीजीलाई, जति प्रधानमन्त्री हो यो 10 वर्षमा सबैलाई मैले भेटेर यो निवेदन गरेँ कि नेपालले युनाइटेड नेसनमा प्रस्ताव राखोस्। म अमेरिका गएँ होला, नेपालको जो अमेरिका युनाइटेड नेसनको मिसन छ त्यसमा गएर पनि यस विषयमा मैले धेरै जोड दिएँ। र अमेरिकाका सिनेटरहरूको बारेमा पनि जब हाम्रो मिटिङ भयो त्यसमा मैले यो कुरा राखेँ कि तपाईँहरूलाई यो जतिकै ध्यान चाहिन्छ र ध्यान बढी चाहिन्छ। मैले त अमेरिकामा यो पनि भने कि America has physical affluence, still there is a people who are, mostly people are not happy, not smiling, very serious. मैले त्यहाँ भनेको थिएँ कि America plus meditation is paradise. भौतिक सुविधा सबै धेरै भइसक्यो अमेरिकामा, अब मेडिटेसन पनि त्यतिकै भयो भने त्यो स्वर्ग बन्छ। जस्तो नेपाल जस्तो कन्ट्रीमा हामीलाई आर्थिक समस्या छ, त्यहाँ आर्थिक समस्या अधिकांश परिवारलाई कम छ, मानसिक समस्या बढी छ। मैले अमेरिकामा 2005 सालदेखि कोभिड आउनुसम्म म वर्षमा दुईचोटि जान्थेँ, 3 महिना जति अमेरिका बस्थेँ, ध्यान गराउँथेँ। मैले धेरै ठाउँमा सेन्टरहरू पनि खोलेँ र त्यो कुरा मैले बराबर भन्थेँ कि America plus spirituality और America plus meditation is paradise and America without meditation Well, every day we'll face new problems, mass shooting, drug abuse, every third, fourth person in a city is suffering from depression or anxiety. Insomnia is very common. लोग राम्रोसँग सुत्न सक्दैनन्। यो समस्याहरूको समाधान हामीसँग छ। ध्यानको सहज प्रयोगले औषधि नखाइकन राम्रो निद्रा लिन सकिन्छ, तनाव विसर्जित गर्न सकिन्छ भनेर अमेरिकाका सिनेटरहरूको बिचमा मैले प्रवचन दिएको थिएँ। उनीहरू बडो प्रभावित भए र उनीहरूले चाहिँ समर्थन गरेको थियो। हामीहरूलाई समर्थन गर्छौँ, नेपालले प्रस्ताव राखोस् युनाइटेड नेसनमा, हामी समर्थन गर्छौँ। म नेपाली मिसनमा पनि गएर त्यहाँ पनि यो विषयमा खुब जोड दिएका थिएँ। तर उनीहरूले के भने जबसम्म काठमाडौँबाट हामीलाई आदेश आउँदैन हामी प्रस्ताव राख्न सक्दैनौँ। र यहाँ मलाई नेपालमा त सबै चिज स्लो चल्छ, बिस्तारै चल्छ। 10 वर्ष लाग्यो यसलाई सबैलाई कन्भिन्स गर्नलाई। यहाँ जब लास्ट इयर युनाइटेड नेसनको जेनरल सेक्रेटरी आउनुभयो लुम्बिनी, त्यसलाई गृहमन्त्री हुनुहुन्थ्यो यहाँ नारायण काजी श्रेष्ठजी, जो हामीहरूको बडो मित्र हुनुहुन्छ, तपनको पनि मित्र हुनुहुन्छ, ओशोको पनि प्रशंसक हुनुहुन्छ। उहाँलाई मैले जहिले यहाँ तपन आए पनि या मैले भेट भयो भने उहाँलाई घचघचाइराख्थेँ कि यो कमसेकम राष्ट्रिय ध्यान दिवस त घोषित गर्नुहोस्, त्यो त क्याबिनेटले गर्न सक्छ, त्यसमा त टाइमै लाग्दैन। अनि युनाइटेड नेसनमा नेपाली मिसनले प्रस्ताव राखोस्। उहाँलाई मैले यति भन्थेँ कि उहाँ दिक्क मान्नुहुन्थ्यो, कति गराउनु भयो यही कुरा, यो मान्दै मान्दैन। यहाँ नेपालमा त कुनै कुरा पनि मनाउनु बडो एकचोटिमा हुँदैन, बडो सबै कुरा बिस्तारै हुन्छ। तर मैले ओलीजीलाई पनि जति प्राइम मिनिस्टर भए सबलाई, प्रचण्डजीलाई पनि अनि हाम्रो देउपाजीलाई पनि खुब आग्रह गरेँ, यो तिनै प्रधानमन्त्रीलाई यो प्रस्ताव हामीले ल्याउँ। र जब युनाइटेड नेसनको जेनरल सेक्रेटरी नेपाल आउनुभयो त्यो बेला काम बन्यो। उहाँ लुम्बिनीमा आउँदाखेरि उहाँले जब हाम्रो गृहमन्त्री डिप्टी प्राइम मिनिस्टर हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठजी, गृह मन्त्रालय हेरिराख्नु भएको थियो, उहाँले भन्दाखेरि उहाँ कन्भिन्स हुनुभयो। 10 वर्षदेखि गराउँदाखेरि हलि नै राखेको थियो। तर जो जेनरल सेक्रेटरी आउनुभयो उहाँले तुरन्तै बुझ्नुभयो यो कुरा। लुम्बिनीमा उहाँसँग कुरा गर्दाखेरि तुरन्त बुझ्नुभयो। उहाँले भन्नुभयो म यसपालि नै गएर यो पास गराउँछु युनाइटेड नेसनमा, अहिले मेडिटेसन अति आवश्यक छ, उहाँले बुझ्नुभयो र उहाँको प्रयासले नै यो चाहिँ पास भयो। वर्ल्ड मेडिटेसन, विश्व ध्यान दिवस, वर्ल्ड मेडिटेसन डे बडो राम्रो भयो। 21 जुनमा वर्ल्ड योगा डे, ठिक 6 महिनापछि 21 दिसम्बरमा चाहिँ वर्ल्ड मेडिटेसन डे पास भयो। र लास्ट इयर हामीले यहाँ मनाए टुँडिखेलमा, प्रधानमन्त्रीजी ओलीजी आउनुभयो, उहाँले सम्बोधन गर्नुभयो, मलाई ध्यान गराउनलाई पनि दिनुभयो, सानो ध्यान पनि गराएँ र यसको महत्त्वको बारेमा मैले बताएँ। यसपालि पनि मलाई बोलाउनु भएको छ, टुँडिखेलमा प्रधानमन्त्री नै आउनुहुन्छ। मलाई पनि बोल्नलाई योगा मेडिटेसनको बारेमा बोल्नलाई उहाँले समय दिनुभएको छ, म बताउँछु मैले जानेको जति। यसरी यो वर्ल्ड मेडिटेसन डे चाहिँ 10 वर्षको प्रयासपछि यो पास भयो। र अब यो वर्ष, लास्ट इयर त एकदम दिसम्बरमै पास भयो, तयारी भएन, तैपनि मैले प्रधानमन्त्रीजीलाई गएर भेटेँ। सम्मान्य प्रधानमन्त्रीजी ओलीजी हुनुहुन्थ्यो, उहाँले बुझ्नुभयो ल मनाउने। एक दिन अगाडि मात्रै मैले गएर उहाँलाई खुब 20 तारिकमा खुब हल्ला गरेको थिएँ, ल मनाउने मनाउने टुँडिखेलमा मनाउने भनेर उहाँले डिसाइड गर्नुभयो। र हामीले चाहिँ एकदम छोटो समयको तयारीबाट नि टुँडिखेलको आर्मी परेड ग्राउन्डमा भव्य रूपले मनाए। नेपालमा पहिलोचोटि विश्व ध्यान दिवस लास्ट इयर मनाए। यस वर्ष अहिले पहिल्यैदेखि तयारी भइरहेछ, यसपालि अरू मन्त्रीजीहरू पनि आउनुहुन्छ, प्रधानमन्त्री पनि आउनुहुन्छ र हामी बिहान 9 बजेदेखि सुरु हुन्छ विश्व ध्यान दिवसको कार्यक्रम। यसरी यसको सुरुवात नेपालले नै गर्यो। यसको श्रेय नेपाललाई जान्छ। युनाइटेड नेसनमा पनि नेपाल र इन्डिया र अरू बुद्धिस्ट कन्ट्रीहरूले पनि यसमा समर्थन गरे। 5 कन्ट्रीको प्रस्ताव थियो र त्यो पास हो। पहिला हामीले ध्यान गराउँदाखेरि कुनै कुनै कन्ट्रीमा जो हिन्दू जहाँ अलि अरू धर्मका प्रभाव छ उहाँ उनीहरू विरोध गर्थे। मलाई नै विरोध, कति ठाउँमा विरोध भयो। सुरुमा म जब ध्यान विश्वमा जब धेरै घुम्थेँ र ध्यान गराउन चाहँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने योग गराउनुहोस्, योग हेल्थको लागि हामी गर्छौँ, ध्यान त हिन्दूहरूको हो। उनीहरूले के भन्थ्यो भने you are trying to make us Hindu, होइन? मैले भन्दै होइन, ध्यान त प्योर विज्ञान हो, यो चाहिँ हिन्दू र क्रिस्चियनिटी र इस्लामसँग यसको किनै लेना देना छैन। Like physics is a science, it is not Christian or Yahudi. Although mostly फिजिक्समा जति रिसर्च ठुलो ठुलो भयो या विज्ञानमा भयो त्यो क्रिस्चियन जाति र यहुदी जातिले गरे हो, त्यसमा कुनै शङ्का छैन। तर यो साइन्स त एटमिक साइन्स या स्टिम इन्जिन या इलेक्ट्रिसिटीलाई त हामी क्रिस्चियन भन्दैनौँ, त्यो नै हिन्दू। यो ध्यान पनि विज्ञान हो, अन्तरको विज्ञान हो, यसलाई हिन्दू नभन्नुहोस्, यो विश्व हो। यो मैले युनाइटेड नेसनमा ठाउँ ठाउँमा जहाँ जहाँ गएँ मैले यो कुरा गरेँ र मलाई बडा खुसी छ कि एक सामान्य व्यक्तिको प्रयासले पनि युनाइटेड नेसनका जेनरल सेक्रेटरी कन्भिन्स हुनुभयो र आज विश्वभरि चाहिँ यो विश्व ध्यान दिवस यसपालि हामी मनाउने गइरहेका छौँ र यसमा तपोवनलाई खुब गौरव लाग्छ कि हामीले ध्यानको प्रचार प्रसार सारा संसारमा गर्ने मौका पाएँ। यो हाम्रो लागि एउटा गौरवको विषय हो, यसको इतिहास ही हो।